मंगलबार बिहान गएको शक्तिशाली भूकम्पका कारण बाराको एक क्याम्पसका विद्यार्थी त्रसित बनेर बेहोस भएका छन्। आज बिहान आएको भूकम्पले बाराको श्री तीन चन्द्र उच्च माविका केही विद्यार्थीहरू बेहोस भएको पत्रकार दीपक चौरासियाले जानकारी दिएका छन्। उनका अनुसार विद्यार्थी र केही स्थानीय पनि भूकम्पको त्रासले बेहोस भएपछि उनीहरूको अहिले प्रादेशिक अस्पताल कलैयामा उपचार भइरहेको छ। उता भूकम्पका कारण सिन्धुपाल्चोकको फुङलिङकट्टी स्थित चौकीमा क्षति भएको छ। भोटेकोशी 4 स्थित प्रहरी चौकीको भवन चर्किएको सिन्धुपाल्चोकका एसपी सन्तोष खड्काले बताए। उनले भने चौकीको भवनमा सामान्य क्षति पुगेको छ। नेपाल प्रहरीले मंगलबार बिहान गएको भूकम्पबाट पुगेको क्षतिबारे विवरण संकलन गरिरहेको जनाएको छ। नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता तथा सूचना अधिकारी प्रहरी वरिष्ठ उपरीक्षक विश्व अधिकारीका अनुसार देशभर प्रहरी परिचालन गरेर घटनाको जानकारी संकलन गर्ने काम भइरहेको छ। उनले भने अहिलेसम्म कुनै पनि मानवीय वा भौतिक क्षतिको विवरण प्राप्त भएको छैन। जानकारी तथा सूचना संकलनको काम जारी छ। भूकम्पको झड्कापछि नागरिकमा केही बेर त्रास फैलिएको भए पनि अहिलेसम्म देशभरबाट कुनै ठूलो क्षतिको रिपोर्ट प्राप्त नभएको प्रहरीले जनाएको छ। उनका अनुसार देशका कुनै ठाउँमा मानवीय वा भौतिक क्षति भएको विवरण अहिलेसम्म आएको छैन। भूकम्पबाट के कस्तो असर परेको छ यसबारे प्रहरी प्रधान कार्यालयको कमान्ड सेन्टर मार्फत देशभरका प्रहरी संयन्त्रलाई बिहानैबाट तैनात गरिएको प्रवक्ता अधिकारीले बताए। चीनको तिब्बत प्रान्तको दिङ्गे काउन्टीमा केन्द्रबिन्दु भएर 7 रेक्टर स्केलको भूकम्प गएको हो। बिहान 6:50 नेपाल चीन सीमामा पर्ने उक्त स्थानमा भूकम्प गएको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले जनाएको छ। दिङ्गे काउन्टी दक्षिण नेपालको सङ्खुवासभा र ताप्लेजुङ तथा दक्षिण पूर्वमा भारतको सिक्किम राज्यसँग सीमा जोडिएको छ। भूकम्पको काठमाडौँ उपत्यका सहित आसपास तराई एवं पूर्वी नेपालका झापा, मोरङ, सुनसरी, उदयपुर, खोटाङ, ओखलढुङ्गा, भोजपुर, धनकुटा, तेह्रथुम, पाँचथर, इलाम, सोलुखुम्बु, सङ्खुवासभा, ताप्लेजुङ लगायतका जिल्लामा महसुस गरिएको थियो। भूकम्पको धक्का महसुस भएपछि सर्वसाधारण घर बाहिर खुल्ला स्थानमा निस्किएका थिए। केन्द्रका वरिष्ठ भूकम्पविद लोकविजय अधिकारीले नेपालको पूर्वी सीमाबाट उत्तरतर्फ करिब 100 किलोमिटर टाढा दिङ्गेमा शक्तिशाली भूकम्प गएको बताए। केन्द्रले 6 देखि 8 रेक्टर स्केलको भूकम्पलाई शक्तिशाली भूकम्प भन्ने गरेको छ। नेपालमा विक्रमसम्म 2072 वैशाख 12 गते 7.6 रेक्टर स्केलको गोर्खा केन्द्रबिन्दु भएर भूकम्प गएको थियो। केही समयदेखि पश्चिम नेपालमा निरन्तर ससाना भूकम्प गइरहेको छ। नेपालका भूगर्भविदहरूका अनुसार लोबुचे हिमालबाट 93 किलोमिटर उत्तरतिर र तिब्बतको सिगात्सेबाट 28 किलोमिटर दूरीमा भूकम्पको इपिसेन्टर छ। यससँग नेपालका नजिकका जिल्ला सोलुखुम्बु, सङ्खुवासभा, दोलखा र ताप्लेजुङ पर्दछन्। ती जिल्लाका अधिकारीहरूले भूकम्पको कडा धक्का महसुस भएको र क्षति भए नभएको बारे बुझ्ने काम भइरहेको जनाएका छन्। स्थानीय तह र प्रहरी फौज रहेको स्थानहरूमा बुझ्दा अहिलेसम्म क्षतिको विवरण भने नआएको उनीहरूले बताएका छन्। ताप्लेजुङका प्रमुख जिल्ला अधिकारी नेत्रप्रसाद शर्माले भूकम्पले क्षति भयो कि भएन भनेर सबै स्थानीय तह र प्रहरी इकाइमा सम्पर्क गर्ने काम जारी रहेको बताए। सम्पर्क भएका स्थानमा भने अहिलेसम्म क्षतिको जानकारी नभएको उनले बताएका छन्। प्रमुख जिल्ला अधिकारी शर्माले अहिलेसम्म प्राप्त सूचनामा ताप्लेजुङमा कुनै पनि प्रकारको मानवीय र भौतिक क्षति भएको छैन भन्ने छ। यद्यपि थप भेरिफाई पनि गर्दैछौँ उनले बताए। घुन्सा लगायतका क्षेत्रमा पनि बुझ्ने काम भइरहेको उनले जानकारी दिएका छन्। उता सङ्खुवासभाका प्रहरी प्रमुख दक्ष कुमार बस्नेतले पनि जिल्लामा क्षतिको विवरण प्राप्त नभएको बताएका छन्। सूचनाको पहुँच भएको क्षेत्रसम्म बुझ्दा क्षतिको जानकारी नभएको उनले बताए। जिल्लामा सञ्चार सम्पर्क नहुने क्षेत्र पनि छन्। ती क्षेत्रको अवस्थाको जानकारी त छैन, तर जहाँ जहाँ सम्पर्क भएको छ त्यहाँ भने क्षतिको जानकारी छैन, डीएसपी बस्नेतले भने। यसैगरी दोलखा प्रहरीका प्रवक्ता दाताराम अधिकारीले पनि क्षतिको विवरण प्राप्त नभएको बताए। उनका अनुसार दोलखामा छोरोल्पा, हिमताल र लामा बगर अति जोखिमयुक्त क्षेत्र मानिन्छन्। ती स्थानमा अहिलेसम्म भूकम्पले क्षति भएको जानकारी आएको छैन। छोरोल्पा हिमताल फुट्ने र लामा बगर क्षेत्रमा सुक्खा पहिरो खस्ने जोखिम रहन्छ, तर प्रहरी फौज भएको स्थानसम्म बुझ्दा अहिलेसम्म क्षतिको जानकारी नभएको उनले बताएका छन्। नेपाल चीन सीमा क्षेत्रमा रहेका हिमतालहरू जोखिमयुक्त मानिन्छन्। यदि ती विस्फोट भएमा तल्लो तटीय क्षेत्रमा ठूलो क्षति पुग्ने विज्ञहरू बताउँछन्। त्यस्ता सम्भावित जोखिमका क्षेत्रमा थप सूचना संकलन र अलर्ट रहन मातहतका प्रहरीलाई भनिएको प्रहरी प्रवक्ता अधिकारीले बताएका छन्। सोलुखुम्बुका प्रहरीका प्रवक्ता लक्ष्मण गिरीले अहिलेसम्म क्षतिको विवरण प्राप्त नभएको बताएका छन्। बुझ्ने काम।
जारी छ, तर अहिलेसम्म क्षतिको विवरण आइसकेको छैन, उनले भने। भूकम्प मापन केन्द्रका वरिष्ठ भूगर्भविद डाक्टर लोकविजय अधिकारीका अनुसार आज बिहान गएको भूकम्प पोहोर जाजरकोटमा गएको तुलनामा कयौं गुणा शक्तिशाली रहेको छ। यो भूसतहबाट करिब 10 किलोमिटरको गहिराईमा गएको भूकम्प हो। कति समयसम्म धक्काको महसुस भयो भन्न सकिने अवस्था भइसकेको छैन, उनले भने। रेकर्डहरू अध्ययन भइरहेको छ। हामीले नेपालमा भूकम्पीय शक्ति जम्मा भइरहेको छ, भूकम्पीय जोखिम छ भनिरहेका हुन्छौँ, उनले भने। त्योसँग आज तिब्बतमा गएको भूकम्पको सम्बन्ध भने छैन। नेपालमा हिमाली क्षेत्रमा गइरहने भूकम्पभन्दा त्यसपारी अर्थात् तिब्बततिर जाने भूकम्पको फरक प्रकृतिको रहेको पनि उनले स्पष्ट पारेका छन्। आजको भूकम्पका कारण चीनमा भने कम्तीमा 9 जनाको मृत्यु भइसकेको विवरण प्राप्त भएको छ। केही घरहरू भत्किएका छन्। चीनको सरकारी टेलिभिजन च्यानल सीजीटीएनले सरकारी अधिकारीहरूलाई उद्धृत गर्दै 9 जनाको मृत्यु भएको जनाएको छ। बिहान नेपाली समय अनुसार 6:50 मा चीनको जिजाङ प्रान्तको सिगात्से स्थित दिङ्गी गाउँमा केन्द्रबिन्दु भएर शक्तिशाली भूकम्प गएको थियो। चीनको भूकम्प नेटवर्क केन्द्रका अनुसार आज भूकम्प गएको स्थानदेखि 200 किलोमिटर वरपरको क्षेत्रमा विगत 5 वर्षको अवधिमा 3 म्याग्निच्युड माथिका 29 वटा भूकम्प गएको रेकर्ड छ, तर आज बिहानको भूकम्प सबैभन्दा शक्तिशाली हो।